सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गरे मालिकार्जुन दाहिनी भया कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई निम्त्याएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य माननीय शेरबहादुर कुँवर। हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ विगत लामो समयदेखि राजनीति क्षेत्रमा र त्यसै गरी सुदूरपश्चिम क्षेत्रको कला संस्कृतिका, त्यस क्षेत्रका देउडा संस्कृतिका, त्यहाँका होली, पुत्ला, भुवो जस्ता संस्कृतिभित्र हुर्केका एकजना व्यक्तित्व हुनुहुन्छ र उहाँ राष्ट्रिय सभाका सदस्य पनि हुनुहुन्छ र लामो समयसम्म तत्कालीन नेकपा एमालेको 28.5 वर्षसम्म अछाम जिल्लाका जिल्ला अध्यक्ष पनि भएर काम गरिसक्नु भएको छ र उहाँ व्यक्तित्वसँग आजको बसाइमा हामी कार्यक्रम चाँचरीमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद विष्टजी।
निकै छौ?
निकै छौँ।
बोजू नन्दिना ठिकै छन् क्या?
निकै छन्, घरमा बसेका छन्।
अनि राजधानीमा बसाइ छ, अनि यहाँ गाईको रस पनि छ कि केही?
नाइ, गाईको रस के आउँदो, कहिले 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 बस्ने हौँ, नभए त अछाम जाँदछौँ।
हजुर।
फिल्डको राजनीति यहाँ कहाँबाट बस्न?
है, फिल्डको राजनीति गर्नुभयो होइन, लामो समयदेखि राजनीति क्षेत्रमा हुनुहुन्छ। यहाँ अब अछाम जिल्लाको पायल गाउँ विकास समिति तत्कालीन र त्यो क्षेत्रमा जन्मिनुभयो, त्यसपछि उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै आजसम्म राजनीति क्षेत्रमा हुनुहुन्छ। यतिखेर राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ। यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
म खास गरी 2047 साल वैशाख 15 गतेबाट अछाम जिल्लाको राजनीतिमा सुरुवात गरेको हो।
हजुर।
राजनीति क्षेत्रमा त म त्योभन्दा पहिला नै लागेको थिएँ, विद्यार्थीकालमा पनि लागेँ।
हजुर।
र बहुदलीय व्यवस्थामा आइसकेपछि र त्यो प्रजातान्त्रिक आन्दोलनमा सरिक भएँ। सरिक भइसकेपछि पार्टीले त्यहाँ खटायो। त्यहाँ खटाएर खुट्टा टेकेदेखि अहिलेसम्म फर्केको छैन। र काम विशेषले आउने कुरा र जिम्मेवारी विशेषले यहाँ बस्ने कुरा बेग्लै हो।
हजुर।
नभए त्यहीँ बस्दछु, त्यहीँ रहन्छु, त्यहीँ जनताका बिचैमा लाग्दछु होइन। जिना के अरे यही हो मेरो जन्मथलो, यही हो मेरो बस्ने, अछामी जनताका पक्ष जहिले कम्मर कस्ने यस्तो।
हरे हरे, धन्य हो तमरी हाइते, धन्य राजा धनी चन हाइतरी चम्मन भने जस्तै तम पनि देउडाका पारखी पनि छौ। यहाँको बाल्यकाल कहाँ बित्यो, कसरी पढ्नुभयो, त्यहाँसम्मको यात्रालाई जोड्न खोजेको थिएँ मैले।
म सानैदेखि अछाममा जन्मेँ, हुर्केँ। अहिले चौटपाटी गाउँपालिका वार्ड नम्बर 4 पायल भन्छन् र उहिले पाइल, छोटकरीमा पाइल भन्छन्।
हजुर।
पाइल खानु त्यहाँ जानु, भर्तला भात खानु, रातभरि देउडा खेल खेल्नु, बिहानदेखि आइजानु भन्ने त्यो ठाउँको मान्छे हुँ म।
हरे हरे। हजुर।
र साना केटाकेटी जसरी गाउँठाउँमा अरूका दिन बित्छन् त्यसै गरी मेरो पनि दिनचर्या बितेको हो।
हजुर।
घाँस दाउरा बाख्रा भैँसीको रूपमा चराउनेदेखि लिएर स्कुले जीवनसम्म मेरो दिनचर्या अछाममा जसरी पहाडी जिल्लामा त्यो पछाडि परेको क्षेत्रमा मान्छेहरूका दिनचर्या बित्छ, मेरो बाल्यकाल पनि त्यसरी बितेको।
हजुर। यहाँको अध्ययन कहाँ भयो अनि त्यसपछि?
मैले 1 देखि 8 क्लाससम्म त्यहीँ पढेँ। 8 क्लाससम्म पढ्दाखेरि मैले आफ्नै गाउँको पाइलोको स्कुलमा पढेँ। त्यसपछि 8 क्लास मैले सिरकोटमा पढेँ।
हजुर।
बिचमा मैले कालीमाटी पनि पढेँ। 8 क्लास पढुन्जेलसम्म मैले 4वटा स्कुल फेरेँ। त्यसपछि 9देखि म विराटनगरमा पढेँ। विराटनगरको मैले के अरे सत्यनारायण माध्यमिक विद्यालयबाट एसएलसी पास गरेँ।
हजुर।
त्यसपछि महेन्द्र बहुमुखी क्याम्पस विराटनगरबाट मैले आइकम पास गरेँ र मैले ब्याचलर बिकम पास यता शङ्करदेव क्याम्पसबाट गरेँ र मैले त्यसपछि डिग्री त्रिभुवन विश्वविद्यालयबाट प्राइभेटबाट गरेँ।
हजुर। अध्ययन त्यसअनुसार गर्दा गर्दै अनि राजनीतिमा 2047बाट सुरुवात गर्नुभयो।
होइन, राजनीति सुरुवात मेरो 38-39 सालबाटै हो।
हजुर।
विशेष त फिल्डको राजनीति, पार्टीको राजनीति, पार्टीको जिम्मेवारीको राजनीति भनेको 47 सालबाट सुरु भयो।
अब असमका जनताहरूको बिचमा जहाँ एउटा पायल गाउँ विकास समिति भनौँ त्यति बेलाको, त्यहाँको जनताहरूसँग भिज्दै उकाली ओह्रालीमा राजनीति पनि सुरुवात गर्नुभयो, अध्ययनको क्रम पर पनि सक्नुभयो। त्यहाँको एउटा हाम्रो छुट्टै पहिचान बोकेको देउडा संस्कृति छ नि, यसका बारेमा के भन्नुहुन्छ यहाँ?
वास्तवमा हाम्री नेपालीहरूको विशेष त आर्यन समाजहरूको संस्कृति सुदूरपश्चिममा झल्किन्छ।
हजुर।
त्यो संस्कृति पूर्वतिर, मान्छेहरू त पूर्वतिर आए, तर त्यो संस्कृति बोकेर आएनन्, त्यहीँ छोडेर आए।
हो।
र त्यो संस्कृतिको जगेर्ना त्यहाँका मान्छेहरूले अहिलेसम्म गरेका छन्। चाहे भुवा होस्, चाहे होरी होस्, चाहे देउडा खेल होस्, चाहे अब ठाडी बाँका होस्, चाहे पुतला होस् महिलाहरूको, सबै किसिमका हाम्रा संस्कृतिलाई त्यहाँका मान्छेहरूले, त्यहाँका जनताहरूले अहिलेसम्म जगेर्ना गरेका छन्।
हजुर।
त्यसलाई हामीले जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र म केटाकेटीमा म पनि खेलमेल गर्थेँ र खास गरी आँसु कवि भनौँ, देउडा खेलप्रति मेरो चासो थियो।
हजुर।
र गीत भन्ने कुरामा पनि फाटोफुटो सानातिना खेलहरूमा गीत पनि भन्ने गर्थेँ र कहिलेकाहीँ ठुला खेलमा पनि गीत भन्ने गरेको थिएँ।
हजुर। अँ।
र अब यो गीत भनेको त निरन्तर रूपमा जो काम गरिरहन्छ त्यसले निरन्तर रूपमा परिमार्जन पनि गर्दै जान्छ। र हामी कहिलेकाहीँ आक्कल जुक्कल राजनीतिक क्षेत्रमा लाग्ने मान्छे, राजनीतिक अभियानमा कहिलेकाहीँ रमाइलो गर्ने, ठुलो अभियानमा हामी हिँडेका छौँ त्यो अभियानलाई खुसी पार्ने, होइन, थकाइलाई मेट्ने र उकालीमा हिँड्दाखेरि हामी जुन लस्करमा हिँड्छौँ त्यो लस्करलाई पनि उमङ्ग बनाउने, उत्साहित बनाउने, थकान मेटाउने कुरामा मैले आफ्नो जुन देउडा खेलप्रतिको रुचि हो त्यसलाई लगाउने गरेको छु।
हो। हो। हजुर। अवश्य पनि। सुदूरपश्चिम प्रदेशको 9वटा जिल्लामध्येको एउटा जिल्ला हो अछाम, र जहाँ थुप्रै प्रकारका संस्कृतिहरू छन्। त्यहाँ पुतला खेलिन्छ, त्यहाँ भस्सो खेलिन्छ, त्यहाँ होरी खेलिन्छ र एउटा पृथक प्रकारको होरी पनि अछाममा खेलिन्छ र त्यहाँको संस्कृति छ। त्यो संस्कृतिको बारेमा हाम्रा दर्शकहरूलाई केही कुरा बताइदिनुहोस् न।
खास गरी होली खेल्ने भनेको फागु पूर्णिमामा होलीको अन्त गरिन्छ र हामीले जस्तै यो शिवरात्रि मेला बाला चतुर्दशी हुन्छ, त्यसपछिको औँसी हुन्छ, त्यो औँसीबाट शिवजीको थानबाट नै हामीले जगाएर होली सुरुवात गरेका हुन्छौँ।
हजुर।
र जुन रावणकी बहिनी होलिकालाई के अरे होलिकाको वध गरिसकेपछि त्यसकै संस्मरणमा हामीले होली खेल्ने गरिन्छौँ र विजय उत्सवको रूपमा पनि मनाइने गरिन्छ। त्यसलाई धुल फागु पनि भनिन्छ। र हामी झन्डै झन्डै पहिले कुनै ठाउँमा 5 दिन, कुनै ठाउँमा 7 दिन, कुनै ठाउँमा 9 दिनसम्म हामी त्यो होली खेल्छौँ। र होली भनेको त्यस्तो बेला हो जति बेला भनौँ न फागुनको महिना र चैतको महिनाभित्र पर्छ। ती दुईवटा महिना भनेको अत्यन्त कस्तो भनौँ उराइठो उराइठो चैतको महिना बहुर्याउनु फागु, पापी देशमा मन बस्दैन अन्तै कतै लागु, अन्तै काहीँ लागु भन्ने जुन गीत पनि भनिन्छ नि, त्यसैले त्यो उराइठो अवस्थामा त्यो गाइने गीत हो।
हजुर। हो। आहा। हजुर। हो। हो।
र त्यति बेला राम सीताका गीतहरू, रामायणका गीतहरू, विशेष त अनि कहिलेकाहीँ गायनहरू, त्यस्ता गीतहरू गीताबाट होइन अरू अरू वेद पुराणबाटहरू पनि ती गीत गाउने गरिन्छ। र जे होस् फागु राम्रैसँग मनाइन्छ र अन्तमा फागुको अन्तको दिन एउटा होलिकाको प्रतीक स्वरूप मनाइन्छ र त्यसमा आग लगाएर चिल पोल्ने भन्छन् त्यसलाई, त्यसको होलिकाको दाह गरिन्छ र त्यसरी होलीको अन्त हुन्छ।
हजुर। त्यसै गरी एउटा पृथक संस्कृति पुतला पनि अछाममा नाचिन्छ, त्यसका बारेमा।
पुतला खास गरी अब विभिन्न ठाउँमा विभिन्न समयमा खेल्ने गरिन्छ। कुनै ठाउँमा वैशाख 1 गते अन्त गर्ने गरी पुतला खेलिन्छ र चैतको अन्त अन्ततिर सुरुवात गरिन्छ। खास गरी त्यति बेला पुतला भनेको महिला महिलाको बिचमा खेलिने पृथक खेल हो। र अब महिला दिदीबहिनीहरू अहिलेको जस्तो चलन थिएन, फेसबुकको चलन थिएन, मोबाइलको चलन थिएन, टिभीको चलन थिएन, अहिलेको जस्तो महिलाहरूलाई स्वतन्त्रता थिएन।
हो। हो।
त त्यति बेला महिलाहरूलाई छुट्टै आफ्ना सुख दुःखका कुरा गाउने गरी, सुखका दुःखका कुरा भन्ने गरी त्यो खेल चाहिँ के अरे पुतला खेल चाहिँ खेलिन्छ। जस्तै बुवा जिउकाई जन्म थातै रनपुत मेरो भाग लागेन किन रनैपुत, हेर मेरा दाजुभाइ रनपुत होइन, मेरी के अरे सुख दुःखमा साथ देऊ रनपुत होइन, मालो पहिलो म जाँदैन रनपुत, मालोको घाम लागि जाला रनपुत, उहिले तराईलाई माल भन्ने गरिन्थ्यो होइन, त्यो मालो पहिलो नदिनु होला, त्यहाँ मालो पहिलो दिएपछि मालोको घाम लागला, औलो लागला भनेर यस्तै यस्तै किसिमले आफ्ना दुःख कथा व्यथाहरू गीतको लयबाट त्यो पुतलामा गाइन्छ।
माल भनिन्थ्यो। हजुर। त्यहीसँगको अब हामी सुदूरपश्चिम प्रदेश जहाँ एउटा संस्कृतिको भण्डार त छँदैछ, त्यसमध्येको पनि एउटा पर्यटकीय धार्मिक स्थलहरूका लागि पनि त्यत्तिकै प्रख्यात छ र अछामका पनि थुप्रै भनौँ न पर्यटकीय धार्मिक स्थलहरू छन्। तिनका प्रचार प्रसारका लागि अथवा तिनको विकासका लागि के कामहरू गरिरहनु भएको छ? लामो समयदेखि राजनीति क्षेत्रमा हुनुहुन्छ यहाँ त।
खास गरी अछाम जिल्लामा म 64मा पहिलोचोटि संविधान सभाको चुनावमा अछाम जिल्लाबाट प्रतिनिधित्व गरेको हुँ र त्योभन्दा पहिला हामी फिल्डकै राजनीतिमा थियौँ।
हजुर।
र राजनीति भनेको जनतासँग सम्बन्धित र समाजसँग सम्बन्धित, विकास निर्माणसँग सम्बन्धित, चेतनासँग र ऐन कानुनसँग सम्बन्धित विषय पनि हो।
हजुर।
र एउटा राजनीतिकर्मीको हिसाबले त्यो समाजको चेतना अगाडि बढाउने, त्यहाँका संस्कृतिलाई, त्यहाँका धार्मिक धरोहर, त्यहाँका सांस्कृतिक धरोहर, त्यहाँका पर्यटकीय धरोहरलाई बचाउने कर्तव्य त्यहाँका राजनीतिकर्मीको हुन्छ नै।
हजुर।
र मैले पनि आफ्नो चाहे पदमा हुँ वा नहुँ, मैले आफ्नो भूमिका खेल्दाखेरि जस्तै अछामको रामारोशन क्षेत्र, नजिकै टाँसीको खप्तड क्षेत्र र बैद्यनाथ धाम लगायत पञ्चदेउल माथि के अरे हाम्रो बान्नीगढी, जयगढ लगायतका थुप्रै हाम्रा पर्यटकीय क्षेत्रहरू छन्, धार्मिक स्थलहरू छन्। ती क्षेत्रको चाहे हामी जिल्ला विकास समितिमा आवाज उठाउने कुरा हुन्, चाहे गाउँ विकास समितिमा गाउँका परिषदमा होस्, चाहे अहिलेका गाउँपालिकाका परिषदमा हुन्, हामीले ती क्षेत्रको जगेर्ना, ती क्षेत्रको सुधार, ती क्षेत्रको विकासको लागि आवाज उठाउँदै आएका पनि छौँ। त यो नीति निर्माण गर्दाखेरि पनि मैले अछामको रामारोशन को सुन्दरतालाई अझै अगाडि बढाउनको लागि, जनताको पहुँच त्यहाँ पुर्याउनको लागि र बाह्य र आन्तरिक पर्यटकलाई व्यवस्थापन गर्नको लागि पनि मैले 64मा म सांसद चुनिएपछि अब यता सुर्खेतबाट जोड्ने सडक होइन, विनायक रामारोशन सडक जो देशभरिका 11वटा सडक घोषणा भएका थिए, त्यसमध्ये दुईवटा सडक विनायक रामारोशन सडक र साँफे खप्तड सडकको श्री गणेश पनि त्यति बेला हामीले गरेका थियौँ। सँगसँगै त्यो क्षेत्रको विकासमा अरू नेताहरूसँग पनि हस्तेमा होइसे, हाम्रा सिनियर नेताहरूसँग पनि होस्तेमा हैसे गर्दै ती क्षेत्रलाई कसरी राम्रो बनाउने भन्ने कुरामा पनि लाग्यौँ।
बैजनाथ क्षेत्र त्यसै गरी खप्तड क्षेत्र जुन एउटा धामका रूपमा प्रसिद्ध छन्, त्यहाँ अहिले बाटोघाटोको अवस्था कसरी छ? जान सक्ने अवस्था, जस्तो पर्यटकहरू जानु पर्यो, आन्तरिक बाह्य पर्यटकहरू त्यो ठाउँमा पुग्ने अवस्थाको लागि के भइरहेछ?
अनि खप्तडमा त 4-5 घन्टा हिँड्नै पर्छ, किनकि अब महत्त्वपूर्ण पर्यटकीय स्थलमा रोड चाहिँ त्यहीँ पुर्याउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। जो त्यहाँको प्राकृतिक जुन एकदम भनौँ न स्वरूप छ, त्यो स्वरूपलाई हामीले बिगार्नु हुँदैन खनेर त्यसको निश्चित एरियाभित्र मात्र हामीले बाटो लिने, त्योभन्दा अगाडि बाटो लिनु हुँदैन। माथि बाटो पुर्याउनुको लागि गोरेटो गोरेटो बाटो पुर्याउने हामीले गर्नुपर्छ, त्यसको लागि पनि हामी लागिरहेका छौँ। र अब बैजनाथ क्षेत्रमा त पिच बाटो नै छ, हामीले धनगढीबाट गयौँ भने पिच बाटोमा नै हामी बैजनाथ क्षेत्रलाई भेट्न सक्छौँ। र त्यसै गरी हामी सुर्खेतबाट गयौँ भने पनि हामी पिच बाटो नै भेटाउन सक्छौँ। मङ्गलसेन जान्छौँ, मङ्गलसेनबाट साँफे, साँफेबाट पिपलतोला हुँदै अनि बैजनाथको मन्दिरसम्म हामी जान सक्छौँ। रामारोशनमा पनि हामी धनगढीबाट बिहान हिँड्यौँ भने अर्को बिहान हामी रामारोशन खाना खाने गरी पुग्न सक्छौँ।
हजुर, अब यी विकासका कुरा त छँदैछन्, यी कुराहरूलाई अगाडि बढाउनको लागि यहाँ पनि एउटा राष्ट्रिय सभाको एउटा सदस्यको रूपमा गरिमामय पदमा हुनुहुन्छ, यसका लागि लागि नै पर्नुभएको होला। र यतिखेर प्रदेश सरकार पनि छ, प्रदेश सरकारले पनि ती कामहरू गर्छ होला पर्यटनका लागि, धार्मिक स्थलहरूका लागि, प्रचार प्रसारका लागि र त्यस क्षेत्रको डेउडा संस्कृतिको लागि पनि गर्नुपर्छ होला भन्ने हामी पनि मान्यता राख्छौँ। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारिक विश्राम लिने, तैपछाम अवश्य आउनु हिमालय टेलिभिजन छाडी कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम पछात तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य माननीय शेरबहादुर कुँवर। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र सुदूरपश्चिम प्रदेशको जहाँको संस्कृति, डेउडा संस्कृति, त्यसभित्रका भुवो, पुत्ला, भस्सो, त्यसै गरी त्यहाँका पर्यटकीय धार्मिक स्थलहरूका बारेमा र उहाँ एउटा राजनीतिज्ञ पनि व्यक्तित्व भएको हुनाले विकास निर्माणका लागि के कसरी अगाडि बढिरहनु भएको छ, यसैका बारेमा हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद शङ्करजी।
यहाँ त डेउडाभित्रै हुर्किनुभयो, डेउडा संस्कृति हाम्रो एउटा पृथक संस्कृति पनि रहेको छ र हाम्रा दर्शकहरूलाई केही डेउडाका शब्दहरू केही भनिदिनुहुन्छ कि?
अब हामीले डेउडाको संस्कृति भन्दाखेरि होइन, अब हामी खेल खेल्दाखेरि पनि विभिन्न गीत सित बनेर पनि हामी गाउँथ्यौँ।
हजुर।
अब त्यो बारेमा त दुईवटा कुरा।
हजुर।
मैले कहिलेकाहीँ यो पार्टीको सङ्गठन बनाउँदाखेरि पनि एक दुई गीत भन्ने गर्छु।
हजुर।
काहीँ विवाद हुन्छ, त्यो विवादलाई मिलाउँदाखेरि पनि, काहीँ हाम्रा कमिटीहरू निष्क्रिय भएका छन्, त्यसलाई एउटा उत्साह गर्ने गरी पनि गीत भन्ने गर्छौँ।
हजुर।
जस्तै भनौँ, घरका स्वभावका लागि यो कालिज पालेको, घरका स्वभावका लागि यो कालिज पालेको, म डाँस्दैन यो बाँच्दैन खुँडिउँदो हालेको, होइन? भन्दाखेरि सङ्गठन बनाउँदाखेरि के हुन्छ भन्दाखेरि अब सङ्गठन त बनायो तर खुँडिउँदो हाले जस्तो कालिजका जसरी न बाँच्ने न डाँस्ने गरी त्यो सङ्गठन चल्दैन भनेर पनि त्योसँग जोडेर पनि त्यसैले म डाँस्दैन यो बाँच्दैन खुँडिउँदो हालेको भन्ने ढङ्गले त्यहाँनिर पनि कुरा गर्छौँ।
हजुर।
कहिलेकाहीँ साथीहरूको बिचमा अलिकता मनमुटाव हुँदाखेरि पनि म यो आफ्नो संस्कृतिसँग जोड्छु। म के भन्छु भन्दाखेरि त्यही बेला अनि साई मलाई कन्दनी दिजा हातले नबाटी, साई मलाई कन्दनी दिजा हातले नबाटी, चर्नलाई वृन्दावन चर्नु हृदय नफाटी। हामी जो जहाँ भए पनि तर भावना फाट्नु हुँदैन।
हजुर।
कहीँ न कहीँ दुःख सुख हुन्छ, दुःख हुन्छ भनेर म साथीहरूलाई यी कुरा पनि भन्ने गर्छु। त्यसै गरी प्रसङ्गमा अरू अरू गीत सित पनि आउँछन् होइन।
हजुर। हो।
अब ती गीत त अब यो गीत भनेको जस्तो रेडिमेड हुँदैन, जे प्रसङ्ग आयो अब होलीको बेला भन्दाखेरि उराइटो चैतको महिना बहुर्याउने फागु होइन, पापी देश त मन बस्दैन अन्तै कतै लागु, त्यस्तो पनि भनिन्छ।
हो। हो।
कहिलेकाहीँ अब शिवरात्रिको मेला पनि गइन्छ होइन, अहिलेका शिवका थान होइन, अहिलेका शिवका थान को आयो को आएन को आएन होइन, मैले जसो सोचेको थिएँ मन कि भएन भन्ने कुरा पनि गाउँछन्। कसै गरी अब त्यसै गरी अब अरू अरू जस्तै बिहाको बेला अरू अरू बेला पनि गाउने गरिन्छन्।
हो। हो।
कहिलेकाहीँ इन्डियाबाट मान्छेहरू आउँदाखेरि पनि गाउँछन् होइन। अब त्यति बेला पनि हामी गीत गाउने गर्छौँ।
हो।
परदेशको एकपटक मलाई चिठी लेखाउँथ्यो कि नाना छँदाखेरि चिठी लेखाउँथ्यो।
हजुर।
चिठी लेखिसकेपछि मैले अब एकजना दिएँ होइन, के लेखौँ त भनेर भने चिठी सिठी लेखिदिएँ। अनि त्यसपछि गीत पनि लेखिदेऊ भाउ भन्थ्यो, होइन लेखिदिउँला भने के नै के अरे केही नै भाउ, के नासो दिन्छन् कि नै भने होइन, प्रसङ्ग आउनुपर्छ नि त होइन, नासो त दिँदैछ, अस्ति चोलो दिएछु अनि तिमीका रङ्गा पुरा के भाउ भन्यो होइन।
हो हो। अँ। ए।
अनि मैले त्यहीँनिर गीत जनाएँ क्या, काग बस्यो चौडका मारु काल्चिया बास्यो खोला, काग बास्यो चौडका मारु काल्चिया बास्यो खोला, अझ पनि दिँदा रह्या रङ्ग जाने चोला होइन।
अँ। आहा। हजुर।
अब त्यसै गरी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब इन्डियाबाट आइजाऊ भन्ने हुन्छ होइन। अब साई घर सवारी होइजाऊ कानुदा सुनाली, साई घर सवारी होइजाऊ कानुदा सुनाली, केटाकेटी पालिरहेछौँ सैनाउँदो नुनाली होइन।
है।
साई घर सवारी होइजाऊ कानुदा सुनाली भनेको त धन सम्पत्ति ल्याएर घर आऊ, सुख दुःख त हामीले बिताएकै छौँ, कान के अरे सैनाउँदो सिस्नाउँदो नुन हालेर हामी पालेका छौँ भन्ने हुन्छ होइन।
हो हो। बिदा। नुन हालेर खाए पनि जे खाए पनि हो। हाम्रोतिर पहिला पहिला विशेष गरेर धेरैजसो भनौँ न युवाहरू भारतमा काम गर्न जाने, घर परिवारलाई छोडेर त्यस अनुसार गइसकेपछि धेरैजसो चिठी लेख्ने जमाना थियो। अहिलेको जस्तो फेसबुक सामाजिक सञ्जालहरू थिएन, चिठी पनि महिनौ महिना गरेर पुग्थ्यो। त्यति बेलाका कुराहरू सम्झाइदिनु भयो। वास्तवमा यो हाम्रो यथार्थ पनि थियो। त्यसमध्येका पनि धेरैजसो आमा बुवालाई विवाह गरेपछि लालाबाला श्रीमतीलाई छोडेर विदेशीका हाम्रा सुदूरपश्चिमको यथार्थ बोकेका कति कैयौँ गीतहरूमा यी कुराहरू समेटेका हुन्छन्। वास्तवमा यो यथार्थता पनि थियो। पछिल्लो समयमा के छ, राजनीतिकमा अलिकति परिवर्तन भएपछि युवाहरू विदेशी क्रम इन्डिया भारत जानुभन्दा पनि अरू ठाउँ मलेसिया, दुबई, कतार जाने क्रम पनि बढ्दछ। के छ पछिल्लो समय युवाहरूले गर्न सक्ने कामहरू, त्यसका लागि राजनीतिक क्षेत्रबाट भएका पहलहरू के छन्?
पहिलाको र अहिलेको तुलना हेर्ने हो भने पहिलाको भन्दा अब बाहिर विदेशिने चलन अलि कम भएको छ मैले तुलना गर्दाखेरि।
हजुर।
अब अलि वयस्क भइसकेपछि जाने चलन बढ्यो।
हो।
पहिला त 2-4 क्लास पढ्दाखेरि कोही गोरु गयो, यसो बाख्राले घाँस बाख्राले सरू खायो, अनि किन सरू खायो भनेर गाली गर्दाखेरि अर्को दिन बम्बई जाने चलन थियो।
हो हो।
स्कुल गयो, फेल भयो, किन फेल भयो भन्दाखेरि अर्को दिन बम्बई जाने चलन थियो।
बम्बई।
तर अहिले विद्यार्थीहरू आम रूपमा शिक्षाप्रति लगनशीलता छ, सबैले पढ्नुपर्छ।
हो।
छोराछोरीले अहिले कुनै पनि स्कुलमा जानुहोस् त छोराभन्दा छोरीको सङ्ख्या बढी छ होइन।
बढी छ।
त्यो समाजमा आएको चेतना हो, पढ्नुपर्छ भन्ने भावनाको चाहिँ विकास भएको छ। जहाँसम्म अब अहिले बम्बईतिर पनि त्यत्तिकै हाम्रो जाने चलन छ, सँगसँगै अहिले अब अरबको खाडीतिर, अलि युरोपतिर, अमेरिकातिर, त्यहाँतिर पनि जाने, त्यहाँ पनि ठुलो लगानी गर्ने अहिले गरिएको देखिएको छ।
हो।
युवाहरूको आकर्षण त्यहाँतिर पनि छ।
हजुर।
र यो युवाहरू जाने क्रमलाई कसरी रोक्ने भन्ने कुरामा त सबै संवेदनशील हुनैपर्छ होइन।
हो।
किनकि आज देख्नुहोस् पहाडका जग्गा जमिन कति महँगा थिए, तराईका 1 बिघा दिँदाखेरि पनि हामी खेत दिँदैन थियौँ हामी नाना केटाकेटी छँदाखेरि।
हो। है।
तर आज तराईको एक कट्ठाको मूल्य भनेको हाम्रा सबै जग्गा बराबर भइसक्यो।
हो।
किन भन्दाखेरि खेती लाउने मान्छे छैन, सबै युवा प्लान भयो, अनि बुढाबुढीले खेती लाउन सक्दैन।
हो।
अनि ती पहाडका मलिला भूमि जग्गाहरू पनि जहाँ त्यहीँको खाद्यान्न हामी खान्थ्यौँ, त्यहीँकै खाद्यान्न बिक्री गरेर लुगाफाटो गर्थ्यौँ, आज ती जग्गा बन्जर भएका छन्, जङ्गलीकरण हुँदैछ।
हो।
यो एउटा चिन्ताको विषय छ। यसलाई कसरी रोक्ने भन्ने कुरामा सबै लाग्नुपर्छ।
हो।
हामी जनप्रतिनिधिले आवाज उठाउने कुरा, सरकारले नीति कार्यक्रम ल्याउने कुरा, र युवाहरूले पनि म मेरै देशमा बस्न सक्छु, मेरै माटोमा सुन फलाउन सक्छु भन्ने भावनाको विकास गर्न सक्छ।
हो। भावनाका विकासका लागि त युवाहरूले सोध्छन् पनि होला केही कुराहरू, पछिल्लो समय शिक्षाले गर्दा पनि ती कुराहरू केही आएका छन्। तर राजनीतिक रूपमा विकासका लागि पनि कतिपय पार्टीहरू छन्, यी पार्टीहरूमा पनि एकता देखिँदैन। विकासका लागि त सबै पार्टीमा एकजुट हुनुपर्ने, आफ्नो ठाउँको लागि गर्नको लागि चाहे त्यो काङ्ग्रेसलाई पनि विकास चाहिन्छ, कम्युनिस्टलाई पनि विकास चाहिन्छ, जसलाई पनि विकास त चाहिन्छ नै। तर पछिल्लो समय एउटा राजनीतिकमा एउटा यस अनुसारको माहौल देखिएको छैन, यसबारेमा के भन्नुहुन्छ?
यो माहौल चाहिँ बनाउनुपर्छ। एक त समाज अस्थिरतातिर लामो समयसम्म गयो, त्यसपछि मान्छेमा अराजकता आयो होइन, एक खालको स्वतन्त्रता छाडापन आयो, मान्छे कन्ट्रोल नहुने, राजनीतिक कार्यकर्तालाई एउटा राजनीति अगुवाहरूले यसो यसो नगर भने चाहिँ अर्को पार्टीतिर जाला भन्ने चिन्ता होइन, समाजका बाबुआमाले हप्कायो भने छोरो एउटा रिसाला भन्ने चिन्ता।
हो। हो। हो।
पहिला हामी केटाकेटीमा पढ्दाखेरि पर टिचर आयो मास्टर आयो भन्दै लुक्थ्यौँ हामी। सामान्य केही गल्ती गऱ्यौँ भने भोलि मास्टरले हप्काउने हुन् कि भन्ने हामीलाई चिन्ता हुन्थ्यो, त्यस्तो अनुशासन थियो।
हो।
बेलुका बाबुआमाले केही भन्ने हुन् कि भन्ने बाबुआमाप्रति त्यस्तो एउटा सम्मान हुन्थ्यो। अब अहिले हेर्नुहोस् त, बेलुका केटाकेटीसँग बाबुआमाले डराउने अवस्था आएको छ।
हो। हो।
छोरो आउने हो कि छोरी आउने हो, बेलुका के भन्ने हो, के भन्ने हो, के को माग गर्ने हो भन्ने बाबुआमा चिन्तित छ होइन। टिचरहरू पनि त्यस्तै, विद्यार्थीहरूले के गाली गर्ने हो कि उल्टो धम्की दिने हो कि उल्टो चक्कु र छुरा निकाल्ने हो कि भन्ने आज टिचरहरू चिन्तित छन्।
हो।
यो अराजकताको स्थितिको अन्त हुनुपर्छ। र हामी कहाँ एउटा शिक्षाको पनि अभाव छ, नैतिक शिक्षा छैन हामी कहाँ, हामी कहाँ व्यवहारिक शिक्षा पनि छैन होइन।
हो।
हिजो हामी पूर्व व्यवसायिक शिक्षा भन्थ्यौँ, माटाका भाँडाकुँडा बनाउने, हामीले के अरे करेसाबारी बनाउने, हामी केटाकेटी छँदाखेरि कति करेसाबारी बनाउँथ्यौँ, माटाका भाँडाकुँडी बनाउँथ्यौँ।
हो। हो।
र पूर्व व्यावसायिक शिक्षा, व्यवसाय जानुभन्दा पहिलाको जुन शिक्षा हो त्यो शिक्षाले मान्छेलाई आफ्नो पेसाप्रति, आफ्नो के अरे त्यहाँको कृषिप्रति आकर्षण गर्थ्यो, तर त्यो अहिले छैन होइन। अहिले त खालि गयो, हाइफाईमा गयो होइन, सबै एकदम बजारमै आउनु खोज्ने होइन, गाउँठाउँमा कोही बस्नु नखोज्ने, अलिअलि भयो उसले बजारमै घर बनाउनु खोज्ने, बजारमै जग्गा जमिन लिनु खोज्ने।
हो। हो।
यसरी मान्छेको चिन्तनमा नै पनि एउटा एक खालको बजारीकरण भएको हुनाले अझ कैयौँ ठाउँमा बम्बईमा नोकरी गर्ने अनि श्रीमती चाहिँ बजारमा बस्ने, केटाकेटीलाई त्यहीँ पढाउने चलन पनि छ।
हो। हो। पछिल्लो समय त यो एकदमै खड्किँदो विषय छ कि किनभने पहाडबाट मान्छेहरू तराई झर्छन्, पहाडलाई बिर्सिन्छन्, तराईबाट राजधानीतिर छिरेपछि त त्यो राजधानीले तराई पनि बिर्सिन्छ अनि पहाड पनि बिर्सिन्छ। र यो कुरा राजनीतिमा पनि लागू भएको छ, किनभने राजनीति गर्नेको लागि चुनावको बेलामा गाउँमा जाने अनि त्यसपछि अरू बेला भनेको 5 वर्ष यतैतिर हल्लिने वातावरण पनि छ। यहाँमा यो कुरा लागू नहुन सक्छ, तर अधिकांश राजनीतिहरूमा यो कुराहरू छन्, के भन्नुहुन्छ?
यसलाई निरुत्साहित गर्नुपर्छ होइन। राजनीति जुन थलोमा गरियो त्यही ठाउँको लागि हामीले काम गर्नुपर्छ, त्यही ठाउँमा बस्नुपर्छ। मान्नुहोस् असमका मान्छे राजनीति गर्ने सबै हामी काठमाडौँमा आएर बस्यौँ भने अनि हाम्रो के अर्थ रहन्छ त्यहाँ?
हो।
हामी त्यहीँ बस्न सक्यौँ, हामी जीवन पर्यन्त पनि त्यहाँ बस्न सक्यौँ होइन, जीवन रहन्जेलसम्म त्यहाँ बस्न सक्यौँ भने तब त्यसको अर्थपूर्ण रहन्छ।
हो।
अब हिजो राजनीति गर्ने महत्त्वपूर्ण पदमा बस्ने मान्छेहरू त्यहाँ देखिएनन् भने थिए रे भन्ने हुन्छ।
हो।
त्यो मान्छे त्यहाँ जीवितै देखियो भने ए उहाँ पनि यहाँ हुनुहुन्छ भन्ने उसका उहाँले गरेका जुन अनुभव हुन्छन् त्यसको भविष्यको पुस्ताको लागि पनि पुस्ता हस्तान्तरण हुनसक्छ। त्यसकारणले यस्ता विषयहरूलाई हामीले निरुत्साहित गर्दै जाने, युवाहरूलाई पनि प्रोत्साहित गर्दै जाने र जुन ठाउँको लागि हामी प्रतिनिधित्व गरेर बसेका छौँ आफूले निपुण रूपमा त्यहाँ बस्नुपर्छ र त्यही ठाउँको विकासको लागि लाग्नु पनि पर्छ। केवल आफ्नो प्रयोगको थलो, केवल आफ्नो उपयोगको थलो हामीले त्यो क्षेत्रलाई बनाउनु हुँदैन भन्ने मेरो मान्यता छ।
अवश्य पनि यसमा यहाँ लाग्नुहोला, हाम्रो शुभकामना छ। अछामको विकासका लागि यहाँ त अब 64 सालमा पनि सभासद हुनुभयो, त्यसपछि अहिले राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ, त्यहाँको विकासका लागि के पहल गरिरहनु भएको छ, के छ यसबारेमा छोटकरीमा भनिदिनुहोस् न।
होइन, विकास भनेको त जति गरे पनि अपुग हुन्छ होइन।
हजुर।
जस्तै अहिले बाटो छैन, बाटो चाहिन्छ, बाटो चाहिएपछि पिच चाहिन्छ, पिच चाहिएपछि अझ चौडा चाहिन्छ होइन, 2 लाइन 3 लाइनको चाहिन्छ, त्यस्तो हुन्छ। तर अब मैले आफूले भन्दाखेरि भन्दा पनि त्यहाँका जनताले पनि भन्ने कुरा हो, हामीले आफैले आफ्नो बढाइ चढाइ आफूले गर्नु हुँदैन।
हो।
जहाँसम्म मैले 64 साल बहुत क्रुसियल बेला अत्यन्त अप्ठ्यारो स्थितिमा त्यहाँबाट प्रतिनिधित्व गरेको थिएँ र अप्ठ्यारो परिस्थिति रहँदा रहँदै अत्यन्त अस्थिरताको अवस्था रहँदा रहँदै पनि केही हामीले अलि नमुनायोग्य कामहरू पनि गरेका छौँ। जस्तै सेती लोकमार्गको ट्र्याक खोल्ने र त्यसलाई एउटा योजनामा राख्ने कामहरू हामीले गरेका छौँ। बुढीगङ्गा हाइड्रो पावर 20 मेगावाटको जस्तै त्रिदेशीय होइन, कुवेत, अरब र नेपाल त्रिदेशीय सहयोगबाट त्यो बन्दैछ, त्यसको पनि पूर्वाधारको कामहरू करिब करिब घर बिल्डिङ सम्पन्न हुँदैछ। अब सुरुङ खन्ने काम मलाई लाग्छ यो आउने आर्थिक वर्षको सुरुवातदेखि नै त्यहाँ सुरुङ खन्ने काम हुँदैछ। त्यसै गरी विभिन्न लिङ्क रोडहरू जहाँ के अरे हाम्रा त्यति बेलाका इलाका सदरमुकामहरू थिए, अहिलेका गाउँपालिकाका सदरमुकामहरू, ती ठाउँहरूमा चाहे देवीस्थानमा भन्नुहोस् 3 नम्बर इलाकाको, चाहे के अरे खप्तडमाथि जाने बुढाकोटको बाटो भन्नुहोस्, चाहे माथि चौरपाटी जाने चौखुट्टे चौरपाटी जाने बाटो भन्नुहोस्, चाहे के अरे मेल्लेक बाटो जाने भन्नुहोस्, चाहे अरू अरू ठाउँहरूमा जाने बाटा सडकहरूको लागि पनि हामीले पहल गरेका थियौँ र त्यो महत्त्वपूर्ण पहल पनि रह्यो। त्यहाँदेखि नै त्यो बाटा खन्न सुरुवात भएको हो र बाटाको विस्तार पनि त्यहीँबाट भएको हो होइन।
हजुर।
त्यसरी हामीले चाहे हामीले महेन्द्र उच्च माध्यमिक विद्यालयको झन्डै झन्डै 20-30 कोठी भवन होस्, यी कुराहरू महत्त्वपूर्ण गणनायोग्य हुन, सानातिना सिँचाइ, खानेपानी, अरू अरू कुराहरू त अब थुप्रै भएका छन्, तैपनि मैले अलि ठुला कामहरूको बारेमा भनेको।
अझै पनि केही कुराहरू छुट्छन्, अब यसका लागि लागिरहनै पर्नुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ। मैले कार्यक्रममा यहाँसँग धेरै लामो कुराकानी गर्ने मन हुँदाहुँदै पनि हामी समयको पाबन्दीमा हुन्छौँ है। मैले केही कुराहरू यहाँलाई सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुरा छन् भने हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
अब केही कुराहरू त यहाँहरूले पनि आए होइन, अब धेरै कुराहरू आए र अब खास गरी अब अहिलेको देशको अवस्था अत्यन्त अप्ठ्यारो स्थितिमा छ र अहिले सरकार पनि स्थिर सरकार छ।
हजुर।
यो अप्ठ्यारो स्थितिलाई स्थिर सरकारले चिर्नुपर्छ भन्ने मेरो मान्यता हो। र अब हामीले राजनीतिक क्रान्ति त सम्पन्न गऱ्यौँ, अब आर्थिक क्रान्ति गर्नुपर्छ, सामाजिक क्रान्ति गर्नुपर्छ, समाजमा रहेका व्याप्त कुरीति कुसंस्कारहरूको हामीले अन्त गर्नुपर्छ र सामाजिक रूपान्तरणको दिशालाई अगाडि बढाउनुपर्छ।
हो।
त्यसै गरी अब जनताहरूले जिन्दाबाद मुर्दाबाद धेरै भने अझ पनि जनताको अनुहार मलिन छ, जनताको चाउरिएको अनुहार जिउका त्यो छ। अब हामी सबैले चाहनुपर्छ कि जनताको चाउरेको अनुहार अलिकता पोटिलो होस्, अलिकता खुसी होस् र जनतामा जुन खालको मलिनपन होस् त्यसमा उत्साहजनक ढङ्गले उहाँहरूले पनि अगाडि बढ्ने अवसर आउनुपर्छ। र हामीले परिवर्तन त गऱ्यौँ के को लागि भन्दाखेरि नेपाली समाजको लागि, नेपाली जनताको लागि, नेपाललाई परिवर्तन गर्नको लागि हामीले गऱ्यौँ भन्ने पुष्टि हामीले सबै मिलेर गर्नुपर्छ।
हो, जुन दिन जनताहरूले दुई तिहाईको सरकार बन्यो अब नेपालमा केही हुन्छ भन्ने विश्वास एउटा उत्साह थियो, त्यो उत्साह अहिले देखिन रहेको छैन। यो उत्साह अझै पलाओस्, यहाँहरूले पनि त्यसै अनुसार लाग्नुहोला भन्ने हाम्रो शुभेच्छा छ। कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सभाका सदस्य माननीय शेरबहादुर कुँवर। हामीले उहाँसँग कुराकानी गऱ्यौँ सुदूरपश्चिमको विकासका लागि, त्यस क्षेत्रका कला संस्कृतिका विकासका लागि र त्यहीँको विकासका लागि उहाँले के कसरी कामहरू गरिरहनु भएको छ यही सम्बन्धमा उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, CHACHARI chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।